भक्तपुरको बालकोटमा आज यस्तो घटना भयो जसले दिनभरि सनसनी मच्चाएको छ। बालकोटको फिकाधारामा एउटा 3.5 तल्ले घर छ। त्यसको भुइँ तलामा दुईटा कोठा छन्। ती दुवै कोठामा बाहिरबाट ताला लगाइएको थियो। कोठाका मान्छेहरू दुई दिनदेखि नदेखिएको र साइसुई केही आवाज नआएपछि छरछिमेकीलाई शङ्का लाग्यो। उनीहरूले सोमबार बिहानै प्रहरीलाई खबर गरे। बिहान 9:45 बजेतिर प्रहरी घटनास्थलमा पुग्यो। जसै उनीहरू कोठाको तालचा फोडेर भित्र छिरे, सबैजना चकित खाए। दुई दिनदेखि बन्द रहेको एउटा कोठामा प्रहरीले एउटा शव फेला पार्यो। उनीहरूले तुरुन्तै अर्को कोठाको तालचा फोडे र भित्र छिरे। त्यहाँ अर्को शव थियो। यी शव खोटाङ रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 1 का 56 वर्षीय कुलप्रसाद आचार्य र 22 वर्षीय प्रवीण आचार्यको हो। उनीहरू बाबु छोरा हुन्। दुवैजना छुट्टा छुट्टै कोठाभित्र सुतिरहेकै अवस्थामा मृत फेला परेका थिए। बाबु कुलप्रसादको शव घोप्टो अवस्थामा थियो। प्रहरीले दुवै शव परीक्षण गरेर हेर्दा उनीहरूको अनुहार रगताम्य थियो, टाउकोमा चोट थियो। यो घटनामा प्रहरीले अहिलेसम्म गरेको छानबिनबाट तीनवटा तथ्य बाहिर ल्याएको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
पहिलो तथ्य, यी दुई कोठामा दुईजना दाजुभाइ डेरा बस्थे, मिलन आचार्य र प्रवीण आचार्य। आचार्य दाजुभाइ 4 वर्षदेखि यहाँ बस्दै आएका थिए। उनीहरू पढाइकै लागि बसेको हुनुपर्ने प्रहरीको भनाइ छ। के काम गर्थे भन्ने खुलिसकेको छैन। तीमध्ये प्रवीणको शव फेला परेको छ भने मिलन बेपत्ता छन्। दोस्रो, उनीहरूका बुबा कुलप्रसाद आचार्य जिल्ला हुलाक कार्यालय खोटाङ दिक्तेलका निमित्त प्रमुख हुन्। उनी केही दिन अघि मात्र कामको सिलसिलामा भक्तपुर आइपुगेका थिए। उनकी श्रीमती खोटाङमै बस्छिन्। तेस्रो, कुलप्रसाद र प्रवीणको हत्या शनिबार राति नै भएको हुन सक्ने जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुन्डीराज न्यौपानेले बताए। रगत पनि सुकिसकेको अवस्थामा भेटिएकाले शनिबार रातिकै घटना हुनुपर्ने उनको भनाइ छ। प्रहरीले घटनास्थलबाट रगत लागेको सिलौटा पनि फेला पारेको छ। त्यही सिलौटाले प्रहार गरेको हुनुपर्ने प्रहरीको अनुमान छ। त्यसो भए यो घटना कसरी खुल्यो त? सूर्यविनायक नगरपालिका वडा नम्बर 2 को त्यो घरमा भुइँतलामै थप दुईवटा कोठा छन्, जहाँ अर्को परिवार बस्छ। उनीहरूले आचार्य परिवारका बाबु छोराहरू शनिबार राति खाना खाएको देखेका थिए, तर आइतबार बिहानै दुईटै कोठा बन्द थियो। आचार्य दाजुभाइ वा बुबाले कतै जाँदैछु भनेर कसैलाई जानकारी गराएका थिएनन्। आइतबार पनि कोठा बन्द नै रह्यो। त्यसपछि भने उनीहरूले शङ्का गरे। उनीहरूले सोमबार बिहानै प्रहरीलाई फोन गरे। प्रहरी वृत्त ठिमी र प्रहरी परिसर भक्तपुरबाट टोली पुगेपछि यो हत्याकाण्ड खुल्यो। प्रहरीले अनुसन्धानका लागि तालिम प्राप्त कुकुर झिकाएको थियो। फोरेन्सिक डाक्टरको टोली पनि झिकाएर घटनास्थलको मुचुल्का गरेको थियो। अहिले दुवै शवलाई पोस्टमर्टमका लागि टिचिङ अस्पताल महाराजगञ्जमा लगिएको छ। यो घटनामा प्रहरीको पहिलो शङ्का मिलन आचार्यमाथि छ। उनी 2 दिन अघिसम्म त्यहीँ थिए, अहिले सम्पर्कविहीन छन्। यसले पनि उनीमाथि शङ्का गएको डीएसपी न्यौपाने बताउँछन्। मृतकको परिवारका अन्य सदस्य पनि सम्पर्कमा आइसकेका छैनन्। घटना के कारणले भएको हो वा कसले गरेको हो भन्ने बारे प्रहरीले विभिन्न कोणबाट अनुसन्धान जारी राखेको छ।